कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, घामको किरण र जुनको ज्योति छुटाउन हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, कम्मर कस्दै घुँडा जस्तै यस दिमागी खेलको प्रतिस्पर्धाका लागि खेल मैदानमा उत्रनुभएका मेरा प्रतिस्पर्धी साथीहरू एवं अप्रतिस्पर्धी साथीहरू, अँध्यारोबाट उज्यालोतर्फ डोर्याउँदै लैजानुहुने यसै श्री गौमुखी माध्यमिक विद्यालयका कक्षा 11मा नेपाली विषय अध्यापन गराउनुहुने शिक्षक जागेश्वर जसी, समय पालक, मसँगै अध्ययन गर्नुहुने सम्पूर्ण मेरा विद्यार्थी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम त म यसै कक्षा 11मा अध्ययनरत छात्रा सङ्गीता गिरीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। आज विचारहरू राख्न पाउँदा मैले आफूले आफूलाई भाग्यशाली ठानेको छु र मलाई मञ्चमा आएर यसरी बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक जागेश्वर सरलाई विशेष कृतज्ञताका शब्दहरू प्रकट गर्दै म समयको ढिला नगरी आजको विषयवस्तुतर्फ अगाडि बढ्नका लागि सभाध्यक्ष महोदयको अनुमति लिन चाहन्छु। आजको विषयवस्तुको शीर्षक रहेको छ जलस्रोत र ऊर्जा। हो, हाम्रो देश नेपाल प्राकृतिक सम्पदाको खानी हो। यहाँ जल, जमिन, जङ्गल र जडीबुटी यहाँका अमूल्य सम्पदा हुन्। हिउँको सेतो फेटा गुतेर स्वागत गर्न बसेको हिमाल, हरियो पोटुकी बाँधेर फैलिएको पहाड तथा धानका बाला झुलेर लम्किएको तराई कपार छटाले सौन्दर्यताको गीत गाइरहेको छ, प्रीत लगाइरहेको छ। पानी त नेपालको वरदानै हो भन्छन् भन्नेहरू, यहाँको भन्छन् भन्नेहरू ताल, तलैया, खोला, नदी, नाला, झरना, वर्षा एवं समुद्रलाई जलस्रोत भनिन्छ। नेपालमा समुद्र बाहेक सम्पूर्ण स्रोतहरू रहेका छन्। नेपालमा 6000 भन्दा बढी नदी नालाबाट 83,000 भन्दा बढी जलविद्युत निकाल्न सक्ने क्षमता छ। त्यसै गरी विक्रम सम्वत 1968मा फर्बिङ चन्द्रज्योति नामक जलविद्युत आयोजना 50 किलोवाटबाट बढेर अहिले 1500 मेगावाटमा पुग्ने क्रममा छ। नेपालमा भएका नदी नालाबाट 50% मात्रै विद्युत उपयोग गर्न सक्ने हो भने हाम्रो देशको आर्थिक वृद्धि दर हुन बेरै लाग्दैन। आज भर्खरसम्म लोड सेडिङ र ऊर्जा सङ्कट बेहोरिरहेको हाम्रो देश नेपाललाई त्यसबाट मुक्त गर्न सक्ने शक्ति केवल जलस्रोतमा मात्र छ। आज हाम्रो देशले ऊर्जा सङ्कट बेहोरिरहेको छ। यस्तो ऊर्जा सङ्कटले हाम्रो दैनिक कार्यहरू प्रभावित हुन्छन्। आज हाम्रो देशमा पेट्रोलियम ऊर्जा खरिदका लागि दैनिक करोडौँ रुपियाँ खर्च भएको छ र विश्व बजारमा दिन प्रतिदिन बढिरहेको पेट्रोलियम ऊर्जा बिक्रीका लागि हाम्रो देशको आर्थिक अवस्थाले थाम्न नसक्ने अवस्थामा आउन सक्छ। कतै मेरो देश जलस्रोतबाट बिजुली निकालेर धरती झलमल्ल पार्न र उद्योग कल कारखाना सञ्चालन गर्न सकिन्छ। त्यसै गरी विद्युतलाई निर्यात गरेर प्रशस्त आयाजन गर्न सकिन्छ। आजको डिजिटल विश्व परिवेशमा देखा परेको ऊर्जा सङ्कटलाई घटाएर नवीकरणीय ऊर्जा बिक्री गरी प्रशस्त आयाजन तथा रोजगारी तथा समुन्नतका ढोकाहरू खोल्न सक्नुपर्छ। विद्युत पानीबाट निस्कन्छ, त्यसै कारणले यसको सदुपयोग गर्न सके सुखमै बित्छ जिन्दगानी, दुरुपयोग गरे दुःखमै बित्छ जिन्दगानी। हामी आफूसँग भएको बिना नचिनेर भौतारिएको कस्तुरी झैँ भएका छौँ। आज हाम्रो देश नेपालमा सही पूर्वाधार र यो विकास योजनाको अभावले गर्दा हाम्रो देशमा भएका स्रोत साधन भए तापनि हामी अँध्यारोमा बस्न बाध्य छौँ। नेपाल उर्वर भूमि भए पनि यहाँको सिँचाइमा आधुनिक प्रविधि अपनाउन नसक्दा जनता भोकभोकै छन्, जमिन बाँझै छ। अन्तत विकास निर्माणले विश्वलाई चकित पार्न सक्ने हाम्रो देश, चकित पार्ने हाम्रो छिमेकी मुलुकलाई टुलु टुलु हेरेर घाँसपातकै समस्यामा बिथोलिन बाध्य छ हाम्रो समाज। यस्तो अवस्थालाई चिनेर आज हाम्रो विश्व प्रतिस्पर्धामा होमिन सक्ने राष्ट्र बनाउने शक्ति केवल जलस्रोतमा मात्र रहेको छ। हिमालको कञ्चन पानी बोतलमा बेचेर हामीले विश्वका व्यक्तिहरूको तिर्खा मेटाउन सक्छौँ। अब हामी युवाले आफ्नो देशमा नै पसिना बगाउनुपर्छ। यहाँको माटो बाटो पाटो पवित्र छ, सुन्दर छ, मात्र यसलाई प्रयोग गर्न सक्ने सिप, शक्ति, जोस, सागर र क्षमता हामीलाई चाहिएको छ। यदि जलस्रोतको सदुपयोग गर्न सक्ने हो भने विश्वका बेरोजगार हाम्रो देशमा गाई भैँसी भेडा बाख्रा चराउन आउनेछन्। त्यसैले उठौँ, जागौँ, जलस्रोतको ऊर्जामा लागौँ। त्यस कारणले गर्दा सबै विद्यार्थीहरूले हातेमालो गरौँ, सबै युवाले हातेमालो गरौँ, नयाँ कानुन बनाउँ, नयाँ निर्माण गरौँ, जलस्रोतको ऊर्जामा लागौँ। त्यस कारणले प्युठानको गौमुखी झाँक्री ढुङ्गामा पर्यटक पुर्याउँ, जलस्रोतको रम्यता विश्वलाई देखाउँ, सबै लागि पराउँ। त्यसकारण भन्दै अन्ततः जननी जन्मभूमि स्वर्गतपि गरिएसी, अर्थात् आफू जन्मिएको ठाउँ र आफूलाई जन्म दिने आमा कहिले पनि नबिर्सौँ साथी भन्दै मेरा दुई चार शब्दहरू समयको पर्खाइसँगै यहीँ अन्त्य गर्छु। नमस्ते।
जलस्रोतको उपयोगमा हामी नरहौँ खाली, समृद्ध नेपाल, सुखी नेपाली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डलज्यू, समय पालकज्यू, यहाँ उपस्थित मेरो आदरणीय गुरु र यस वक्तृत्व कला प्रतियोगितामा सहभागी मेरा सम्पूर्ण प्रतिस्पर्धी साथी र यस वक्तृत्व कलामा सहभागी नभएका मेरा सम्पूर्ण साथीहरूलाई म निशुङ घरती मगरको तर्फबाट न्यानो नमस्कार स्वीकारिदिनुहोला। आज यस हाम्रो विद्यालयमा कक्षा स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई एकदमै खुसी र भाग्यमानी ठान्दै म आयोजकप्रति हार्दिक आभारका शब्द व्यक्त गर्न चाहन्छु। र आज यस हाम्रो प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई एकदमै खुसीको अनुभूति गर्न चाहन्छु। र यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ जलस्रोत र ऊर्जा। हामीलाई थाहा नै छ कुनै पनि विषयवस्तुमा।
भन्दा अगाडि त्यसको परिचय जान्न हामीले पक्कै पनि आवश्यक हुने गर्दछ। वास्तवमा भन्नुपर्दा हाम्रो देश नेपालमा जति पनि रहेका नदी नाला ताल तलैया झरनाहरू रहेका छन्, तिनीहरूमा अथवा जति पनि हाम्रो देश नेपालमा जल प्राप्त गर्न सकिने ठाउँहरू रहेका छन् र जति पनि हाम्रो देशमा नदीका मुहानहरू रहेका छन्, पानीका मुहानहरू रहेका छन्, ती सबैले समग्र रूपमा हामीले जलस्रोत भनेर बुझ्ने गर्दछौँ। र ऊर्जा भनेको हाम्रो देश नेपालमा भएका जति पनि जलस्रोत अथवा जति पनि जलस्रोत अथवा प्राकृतिक स्रोत तिनीहरूले काम गर्न सक्ने क्षमता वा जुनसुकै उसहरूले पनि उपकरणहरूले पनि हामीले काम गर्न सक्ने क्षमता भन्ने बुझ्न सकिन्छ। हामीले थाहा छ जहाँ पानी आउँछ त्यहाँ हरियाली छाउँछ, जहाँ पानी आउँछ वास्तवमा भन्नुपर्दा जहाँ पानी आउँछ त्यहाँका कुनै पनि वनस्पति तथा प्राणीहरूले मौलाउँछन् र तिनीहरूले सरल जीवनयापनको अनुभूति गर्दछन्। त्यसकारण हामी पनि हाम्रो देशलाई कुनै पनि नित्य निरन्तर रूपमा विकास गर्न चाहन्छौँ भने हामीले पनि विभिन्न किसिमका हाम्रो देशमा भएका प्राकृतिक स्रोत तथा नदी नाला अन्य विभिन्न किसिमका जल स्रोतहरूलाई राम्रोसँग उपयोग गर्नु हामीले निकै महत्त्वपूर्ण ठान्दछौँ। हामीले थाहा नै छ हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले विश्वकै धनी देश मानिन्छ। जलस्रोतको हिसाबले हाम्रो देश नेपाल एसियाकै सम्पन्न मुलुक हो भन्ने विश्व मानचित्रमा हेर्दा हाम्रो देश नेपाल ब्राजिल पछिको दोस्रो धनी देश मान्न सकिन्छ। यदि हाम्रो देश नेपालमा भएका जति पनि नदी नाला ताल तलैयाहरू रहेका छन् तिनीहरूको अत्याधिक उपयोग भनेको हामीले जलविद्युतीकरणबाट गर्न सकिन्छ भन्ने मान्यताहरू विभिन्न किसिमका सर्वेक्षणहरूले देखाएका छन्। विक्रम सम्वत 2068 साल फर्मी चन्द्रज्योति नामक 500 किलोवाटबाट सुरु भएको यो अभियान अहिले 1500 किलोवाटसम्म उत्पादन गर्न सक्ने क्रममा छ। त्यसैले हामीले कुनै पनि हाम्रो देशलाई निरन्तर रूपमा विकास गर्न चाहन्छौँ भने हाम्रो देशमा भएका जति पनि जलविद्युतहरू रहेका छन् विभिन्न किसिमका, त्यसबाट जलविद्युतहरूलाई हामीले सञ्चालन, नियन्त्रण र व्यवस्थापनमा निकै ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। र हाम्रो देश नेपाल भौगोलिक हिसाबले एकदमै सानो भए तापनि हाम्रो देश नेपाल प्राकृतिक स्रोतले एकदमै धनी छ र हाम्रो देश नेपालमा भएका विभिन्न किसिमका जलस्रोतहरूलाई हामीले कृषिहरूमा उपयोग गरेर हामीले सिँचाइको माध्यमबाट हामीले विभिन्न किसिमका रोजगार तथा स्वरोजगारहरू लिन सक्छौँ। त्यसै हाम्रो देशमा भएका विभिन्न किसिमका युवा शक्तिहरूलाई हामीले रोजगार तथा स्वरोजगार दिन सक्ने मलाई लाग्छ र हाम्रो देश नेपाललाई कृषिलाई प्रविधि मैत्री र आधुनिक बनाई हाम्रो देश नेपाल निकै स्वतन्त्र तथा आत्मनिर्भर बन्न सक्छ भन्ने मलाई लाग्दछ। हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले एकदमै धनी देश हो र भण्डार पनि हो। यहाँ विभिन्न किसिमका वर्षेनी विभिन्न किसिमका लाखौँ पर्यटकहरू भेटिने गर्दछन् तर पनि हामीले यदि यसलाई राम्रोसँग उपयोग गर्न र ध्यान दियौँ भने हाम्रो देश नेपाल पक्कै पनि विभिन्न किसिमका पर्यटकहरूले आउँछन् र त्यसबाट हामीले विदेशी मुद्राहरू आर्जन गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। र विभिन्न किसिमका हाम्रो देश नेपालमा जलविद्युत तथा अन्य उद्योग तथा धन्दा कल कारखानाहरूबाट हामीले विभिन्न किसिमका मूल्यवान सामग्रीहरू हामीले उत्पादन गरेर विदेश निर्यात गऱ्यौँ भने हामीले पक्कै पनि विदेशी मुद्रा आर्जन गर्न सक्छौँ, जसले गर्दा नेपालको अर्थतन्त्रलाई बलियो बनाउन गहन भूमिका निर्वाह गर्ने गर्दछ भन्ने मलाई लाग्दछ। त्यसै गरी हाम्रो देशमा भएका विभिन्न किसिमका सामग्रीहरूलाई हामीले उपयोग गरेर पनि हाम्रो देश नेपालमा विभिन्न किसिमका टेवा पुर्याउन सक्दछ भन्ने मलाई लाग्दछ। र हाम्रो देश नेपालमा भएका जति पनि प्राकृतिक स्रोत तथा जलस्रोतहरू रहेका छन्, त्यस्तै उच्च उच्च भूभागमा रहेका विभिन्न किसिमका हिमालहरू रहेका छन् र त्यतिकै उच्च हाम्रो देश नेपालमा सम्भावनाहरू पनि त्यतिकै रहेको छ। त्यसकारण हामीले तिनीहरूलाई अँगालेर हामी अगाडि बढ्यौँ भने एक दिन पक्कै पनि हाम्रो देश नेपाल सफा बन्नेछ। र म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा जलस्रोत र प्राकृतिक स्रोत भनेको एउटा हाम्रो देश नेपालको विकास गर्नुको एउटा सशक्त हतियार हो। त्यसकारण हामीले यसलाई उपयोग गरेर त्यसो भए यसलाई एउटा हतियारको रूपमा लिएर हामीले अगाडि बढ्यौँ भने हाम्रो देश पक्कै पनि सफल बन्नेछ र हाम्रो देश अन्य प्रतिस्पर्धी देशहरू जस्तै प्रतिस्पर्धात्मक मुलुक बन्नेछ र अन्य मुलुकहरू जस्तै हाम्रो देशलाई पनि चिन्तित मुलुक बनाउन सक्छौँ भन्नेको मलाई लाग्छ। र अन्य मुलुकहरू प्रतिस्पर्धा भएकै कारण विभिन्न किसिमका चिन्तितहरू भोग्नु परेको छ र हाम्रो देशलाई पनि अन्य मुलुकहरूमा जस्तै अन्य मुलुकहरूलाई पनि हाम्रो देश विकास भएर चिन्तन दिनुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो देशमा भएका विभिन्न किसिमका युवा शक्तिहरूलाई आफ्नो देशमा भएका बाध्यताहरूलाई, आफ्नो देशमा भएका सम्भावनाहरूलाई छोडेर अरू ठाउँ नराम्रो कामहरू नराम्रो विभिन्न किसिमका सानो सानो रोजगारीहरूमा नजान म यही आग्रह गर्दछु र सबैले यसको उपयोग गरौँ। धन्यवाद। र विभिन्न।
बगाउँछ बनी नदी छातीमा, ऊर्जा बोकेको छ नेपाली हात्तीमा, झरना झर्छ गाउँदै गीत पहरामा, बल्ने छ बत्ती आशाको सहरमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल तथा यस कार्यक्रममा सहभागी मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू समक्ष मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो कक्षामा हुन गइरहेको जलस्रोत र ऊर्जा शीर्षकीय वक्तृत्व कला कार्यक्रममा आफ्ना भनाइहरू राख्न पाउँदा आफूले आफूलाई कृतज्ञ ठान्दछु। नेपाल प्राकृतिक सुन्दरता र स्रोत साधनले भरिपूर्ण भएको देश हो। हामीले हिमाल, पहाड, तराई मात्र नभएर यहाँ जलस्रोतको अपार सम्भावनालाई पनि गौरवको रूपमा लिनुपर्छ। नेपालमा 6000 भन्दा बढी नदीनाला, 3 लाख झरना र 6000 भन्दा बढी तालहरू रहेका छन्। यी सबै मिलेर नेपाललाई सिङ्गो विश्वमा water tower of South Asia भनेर चिनाएका छन्। नेपालको जलस्रोतको अत्यधिक उपयोग जल विद्युतीकरणबाट गर्न सकिन्छ र यसलाई विभिन्न सर्वेक्षणहरू समेत देखाएको छ। नेपालमा जलविद्युत उत्पादन क्षमता हेर्ने हो भने अनुमानित 83,000 मेगावाट मध्ये 43,000 मेगावाट आर्थिक रूपमा उत्पादन गर्न सक्ने क्षमता रहेको छ। तर विभिन्न प्राविधिक तथा अपराविधिक कारणले गर्दा हामीले 3,500 मेगावाट मात्र उत्पादन गर्न सक्षम भएका छौँ। साथीहरू, ऊर्जा भन्नाले केवल विद्युत मात्र होइन, यो हाम्रो विकास, शिक्षा, स्वास्थ्य, उद्योग र कृषिको मेरुदण्ड हो। नेपालका ग्रामीण क्षेत्रका केही भेगहरूमा अझैसम्म पनि इन्टरनेट त परै जाओस्, अझैसम्म बिजुली बत्ती पनि पुग्न सकेको छैन। त्यसैले जलस्रोतको अत्यधिक उपयोग नै आजको आवश्यकता हो। जलस्रोतको परम्परागत उपयोग सिँचाइसँग सम्बद्ध छ। नेपालको भूगोलभित्र 6000 भन्दा बढी नदीनाला रहेका छन् र नदीनाला रहेका छन्, तीमध्ये 600 भन्दा बढी नदीहरू बाह्रै मास निरन्तर बगिरहन्छन्। ती नदीनालाको माध्यमबाट हामीले कुलो, नहर, पैनी आदि निर्माण गरेर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याएको छ र त्यही जमिनको अन्न खाएर हामी बाँचिरहेका छौँ। जलस्रोतको अन्य उपयोग पर्यटन र मनोरञ्जनका क्षेत्रमा पनि गर्न सकिन्छ। हामीसँग संसारकै अग्लो स्थानमा रहेको तिन्चो ताल र अन्य ताल तलैयाहरू रहेका छन्। ती सबैलाई हामीले पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर वर्षेनी लाखौँ पर्यटकहरू भित्राउन सकिन्छ। नेपालले जलस्रोतको माध्यमबाट न केवल आन्तरिक विकास गर्न सक्छ, बरु भारत, बङ्गलादेश लगायतका देशहरूमा बिजुली निर्यात गरेर विदेशी मुद्रा समेत आर्जन गर्न सक्छ। हिजो मात्र होइन, आज पनि हामीले सुन्दै आएका छौँ, water is life and energy is the engine of growth, अर्थात् पानी नै जीवन हो र ऊर्जा अघि बढ्ने आधार हो। सभाध्यक्ष महोदय, विश्वभरि जलवायु परिवर्तन, प्रदूषण, ऊर्जा सङ्कट जस्ता समस्याहरू बढिरहेका छन्। यस्तो अवस्थामा स्वच्छ र नवीकरणीय ऊर्जाका रूपमा जलविद्युत, सौर्य ऊर्जा, पवन ऊर्जा नै टिकाउ भविष्यको भरपर्दो आधार बन्न सक्छ। अङ्ग्रेजीमा एउटा प्रसिद्ध उखान छ, make hay while the sun shines. यसको नेपाली अर्थ घाम लागेको बेला घाँस सुकाउनु भन्ने हुन्छ र यसको भाव अर्थ अनुकूल अवसरको उपयोग गर्नु भन्ने हुन्छ। हामीले पनि अहिलेको अवसरलाई उपयोग गर्नु अति आवश्यक छ। हामी यदि जलस्रोतलाई सही रूपमा उपयोग गर्न सक्यौँ भने हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्छौँ। नेपालको जलस्रोत केवल सम्पत्ति मात्र होइन, यो हाम्रो सम्भावना हो, हाम्रो भविष्य हो। अन्त्यमा म के भन्न चाहन्छु भने नेपालको जलस्रोत केवल पानीको कथा मात्र होइन, यो हाम्रो सुनौलो भविष्य हो। त्यसैले यसको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै विकासतर्फ डोर्याउनु हामी सबैको कर्तव्य भन्दै म मेरा भनाइहरू यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, मसँग प्रतिस्पर्धी साथीहरू र अन्य साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, कृपया स्वीकार्नु। आज मिति 2082 साल 1 महिना 28 गतेका दिन कक्षा स्तरीय वक्तृत्व कला प्रतियोगितामा आफ्ना भनाइ राख्न पाउँदा म आफूलाई आफै भाग्यमानी ठानेको छु र सर्वप्रथम त म धन्यवाद दिन छुटाउँदिनँ श्री राजेश्वर जोशीज्यूलाई यस समसामयिक र सान्दर्भिक विषयवस्तुमा वक्तृत्व कला राख्नुहुने शिक्षकलाई। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ जल स्रोत र ऊर्जा। जल भनेको पानी हो र स्रोत भनेको जो जहाँबाट पाउन सकिन्छ त्यो नै त्यसको स्रोत हो र ऊर्जा भनेको एक प्रकारको शक्ति हो। ऊर्जा दुई प्रकारका हुन्छन्, नवीकरणीय अनि अनवीकरणीय। नवीकरणीय ऊर्जा यस्ता हुन् जुन कहिले पनि रित्तिँदैनन् र कहिले पनि सकिँदैनन् र तिनले वातावरणमा पनि खासै असर गर्दैनन्। त्यसको प्रमुख आधार भनेको नेपाल हो। नेपाल भनेको प्राकृतिक सुन्दरताले भरिपूर्ण र प्राकृतिक सम्पदाले भरिपूर्ण राष्ट्र हो र नेपालमा करिब 6000 भन्दा बढी नदी नाला छन् र जसमध्ये 600 भन्दा बढी नदी नालाहरू नित्य निरन्तर बाह्रैमासी बगिरहन्छन्, जसबाट सैद्धान्तिक रूपमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ भने प्राविधिक अनुसन्धान अध्ययन अनुसन्धानपछि 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। त्यसमा पनि हामीले 21,000 मेगावाट विद्युत मात्र उत्पादन गर्न सक्यो भने नेपाल आर्थिक रूपमा उन्नति र समृद्ध र पूर्ण रोजगार बन्न सक्ने हामीले सपना देख्छौँ। र यसमा सरकारवालाको ध्यान जाओस् भन्न चाहन्छु। सभाध्यक्ष महोदय, यति हुँदा हुँदा पनि हाम्रा छिमेकी राष्ट्रहरूले विद्युतीय गाडी उत्पादन गरेर, विद्युतीय सामग्री उत्पादन गरेर हामीलाई माथि उठ्नको लागि एउटा अवसर प्रदान गरेका छन् र त्यो अवसरलाई पनि हामीले टुलु टुलु हेरेर बसेका छौँ कि त्यसलाई हामी सदुपयोग गर्न सकेका छैनौँ। हाल वर्तमान समयमा 1968मा फर्पिङमा चन्द्रज्योति नामक विद्युत उत्पादन 500 किलोवाटको विद्युत उत्पादन क्षमताबाट सुरु भएको 2081 माघसम्ममा 6160 मेगावाटको विद्युत उत्पादनसम्म पुगे तापनि यत्रो समय अवधिभरमा यति विद्युत उत्पादन गर्नु खासै ठुलो कुरा म देख्दिनँ कि नेपालको विद्युत उत्पादनमा द्रुतदर विकास भएको छैन। र यहाँका कतिपय स्थानमा हामीले देखिरहेका छौँ कुनै पनि विद्युत उत्पादन गर्न 2-4 वर्ष धेरै वर्ष लगाउने गरिन्छ र त्यहाँका अग्रजहरूको कुरा सुन्छौँ कि मलाई बत्ती घाटमै बालिदिए भन्ने यस्तो अग्रजका कुरा सुन्दा मलाई कि सरकारप्रति यस्तो प्रश्न गर्न मन लाग्छ कि के हामीले बत्ती घाटमै बालिदिनु पर्ने हो जस्तो मलाई यस्तो प्रश्न गर्न मन लाग्छ। र सरकारको पनि खासै यसप्रति चासो देख्दैन कि विदेशबाट आएको विप्रेषण र नेपाली जनताको श्रम र सिपलाई नेपालमै प्रयोग गरेर आफ्नो देशलाई माथि उकास्न हामी सबै लाग्नुपर्छ। र नेपाल एउटा कृषि प्रधान देश हो जहाँ जलस्रोत भनेको अनेक किसिमका स्रोतहरू छन्, ताल तलाई नदी नाला जस्ता विभिन्न स्रोतले भरिपूर्ण छ। तर पनि यसको समुचित प्रयोग हाम्रो सरकारवालाहरूको खासै म ध्यान गएको देख्दिनँ र प्राविधिक दक्ष जनशक्ति उत्पादन गरेर पनि खासै हामी सरकारवालाहरूको ध्यान गएको म देख्दिनँ। र म ध्यान आकर्षण गर्न चाहन्छु कि हाम्रो सरकारवाला जो हुनुहुन्छ त्यहाँहरूलाई म भन्न चाहन्छु कि यसप्रति चासो दिनुहोस्। साँच्चै हाम्रो देशलाई अरू जस्तै विश्व प्रतिस्पर्धामा उतार्न खोज्नुहुन्छ, आफ्नो देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने अरू होइन, जलस्रोतको प्रयोग गर्नुहोस्। जलस्रोत जहाँ हामी कृषि प्रधान देशमा छौँ, जहाँ 22 लाख हेक्टर भन्दा बढी जमिन सिँचाइ योग्य छ, त्यहाँ अझै पनि 50% पनि हामीले सिँचाइ सुविधाको विकास गर्न सकेका छैनौँ र त्यहाँ विकास गर्नुपर्छ। नेपालमा विभिन्न किसिमका माथि हिमालदेखि स्याउदेखि लिएर तराईमा फल्ने अन्न चामलसम्म पनि हामीले कुनै पनि विकास गर्न सकेको देख्दैनौँ, र नेपालमा अझै यसको विकास गर्न सक्यो भने नेपाली जुन नेपाली जनता छन्, जुन युवा छन्, तिनीहरूलाई स्वदेशमै रोजगार दिन सक्नुपर्छ। र नेपालमा विभिन्न पर्यटकलाई आकर्षण गर्ने नीति निर्माण गर्नुपर्छ। विभिन्न पर्यटकलाई आकर्षण गर्ने विभिन्न पूर्वाधारको, भौतिक पूर्वाधारको तथा उद्योगहरूको विकास गर्नुपर्छ। नेपालमा भित्रिने पर्यटकहरूलाई विभिन्न सेवा सुविधाबाट आकर्षित गरी नेपालमा अझै पनि पर्यटकको सम्भावनालाई वृद्धि गर्नुपर्छ र मात्र विदेशी मुद्राको आर्जन गर्ने एउटा स्रोत बन्न सक्छ। यसप्रति म सभा अध्यक्ष महोदय यसप्रति सबैको ध्यान जाओस् भन्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, नेपालमा भित्रिने पर्यटकलाई कुनै पनि असुविधा र असुरक्षितको भाव नहोस् कि त्यहाँ सुरक्षाको कडा सुरक्षा होस् भन्न चाहन्छु। र नेपालमा विभिन्न साहसिक पर्यटन, हिमाल चढ्नेदेखि लिएर विभिन्न ऱ्याफ्टिङदेखि लिएर विभिन्न क्रियाकलापहरू अझै धेरै मात्रामा विकास हुन्, विस्तार हुन् र यिनलाई अझै पनि विकास गर्न सक्यो भने हामी समृद्ध बन्न सक्छौँ। यति भन्दै आज यति मात्र होइन, अझै पनि केही वक्ताका भनाइहरू सुन्नुपर्ने हुँदा सुनको थालीमा सुन, चाँदीको थालीमा सुन भरौँ, नेपाली श्रम सिपलाई नेपालमै प्रयोग गरौँ, जलस्रोत र ऊर्जाको प्रयोग गरौँ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, समयपालक, त्यसै गरी उपस्थित गुरुवर्ग र आज यस कार्यक्रममा प्रतिस्पर्धात्मक रूपमा उभिनुभएका प्रतिस्पर्धात्मक साथीहरू र अन्य साथीहरूमा म कक्षा 11 अध्ययनरत छात्र कमल शर्माको तर्फबाट न्यानो विधान तर्फबाट स्वीकार दिनुहोला।
आज यस हाम्रो कक्षामा सञ्चालन हुन गइरहेको कक्षा स्तरीय वक्तृत्व कलामा आफ्ना भनाइहरू राख्न पाउँदा आफूलाई भाग्यशाली ठानेको छु र आयोजकप्रति विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ जलस्रोत र ऊर्जा। जल भनेको पानी हो, ऊर्जा भनेको निस्कने मुहान अथवा मूल हो र ऊर्जा भनेको एक प्रकारको शक्ति हो। नेपाल जलस्रोतको एसियाको पहिलो र विश्वको दोस्रो जलस्रोतको धनी राष्ट्र हो नेपाल। नेपाल भौगोलिक कारण तथा प्राकृतिक कारणले गर्दाखेरि हिमालबाट निस्कने मुहानहरूबाट निस्कने ती नदीनाला र पहाडबाट छङ छङ तराईतर्फ बग्ने नदीनालाहरूमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने सामर्थ्य रहे तापनि अझैसम्म त्यसको 50% विद्युत पनि उत्पादन हुन सकेको छैन। विडम्बनाको कुरा निर्णायक मण्डलज्यू। र हाम्रो देश पछाडि पर्नुको मुख्य कारण भनेको प्राकृतिक साधन र स्रोत हुँदाहुँदै पनि प्राविधिक साधनको कमी र दक्ष जनशक्तिको अभावका कारणले गर्दा पनि आज नेपाल अन्य राष्ट्रको तुलनामा निकै निकै दूर कम गतिमा अगाडि बढ्न सक्ने भएको छ। जस कारणले गर्दाखेरि नेपालमा सही तरिकाले जलविद्युतकरण गर्ने भने नेपालको विकास हुन केही बेर लाग्ने छैन र नेपालको विकास गर्नको लागि नेपालमा रहेको जलस्रोतलाई सही तरिकाले उपयोग गरी नेपाली जलस्रोतलाई जलविद्युतीकरण गरी विभिन्न किसिमका प्राविधिक साधनहरूको उपयोग गरी नेपालमा रहेको उर्वरा शक्ति तथा भूमिलाई प्रयोग गरेर विभिन्न किसिमका प्राकृतिक साधन गरी यहाँ रहेको उर्वरा शक्तिलाई हामीले आफ्नो खेतीयोग्य जमिनलाई पानी, अन्य सिँचाइ तथा सुविधाहरू प्रयोग गरी विभिन्न किसिमका आयोजनका स्रोतहरू बनाउन सक्छौँ र पर्यटकीय सम्भावना पनि उत्तिकै रहेको छ। जलस्रोतले गर्दाखेरि विभिन्न किसिमका ताल तलैया, नदी नाला तथा हिमालहरू रहेका कारणले यहाँ पर्यटकहरूलाई घुम्न तथा अन्य कुनै पनि किसिमको अवलोकन गर्नका लागि पर्यटकहरूलाई आकर्षण गरिरहेको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने नेपालको सही नेपालको जलस्रोतलाई सही उपयोग गरी नेपालको जलविद्युतीकरण गर्ने हो भने विकासको सम्भावना निकै रहेको छ नेपालमा। र अन्त्यमा के भन्न चाहन्छु भने जलस्रोतको सही र सदुपयोग, जलस्रोतको सही तरिकाले सदुपयोग गरौँ, नेपालको विकास गरौँ र विकासका निम्ति सम्पूर्ण जो जहाँबाट लाग्नुपर्ने हो सम्पूर्ण व्यक्तित्वहरू लागौँ भन्न चाहन्छु। जलविद्युत बिना नेपालको विकासको सम्भावना छैन भन्दै मेरा दुई चार भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।